दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा यति बेला चुनावमै चुनाव भएको छ, विशेष गरी झापामा आज पुगेका केपी ओलीमाथि कस्तो व्यवहार भयो भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। यति बेला घटना दुर्घटना भइरहेका छन् देशमा। देश चुनावमै बनेको अवस्थामा नेपालीहरूको विदेशिने क्रम पनि जारी रहेको छ। आखिर यो सब के न र के का लागि भएको छ भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार उठान गर्दैछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुन चाँदीको भाउ आज कति हुँदैछ त कारोबार? रासपा उम्मेद्वार भन्छन् बालिकालाई टक्कर दिने गाडी मेरो हो, तर म त्यहाँ थिइनँ। अघिल्ला जितसम्म जस्तो सहज अहिले माधव कुमार नेपाललाई छैन। रौतहटमा माधव कुमार नेपाललाई धेरै झड्का हुन सक्ने। एमबीबीएस विद्यार्थीको सिरिन्ज आक्रमणबाट झापाका बुबाको मृत्यु, हत्या, छोरीसँग सँगै पढ्थे कलेजमा। सङ्खुवा सभामा नयाँ अनुहार बीच रोचक प्रतिस्पर्धा, कसले मार्ला त बाजी? निर्वाचन सुरक्षाका लागि एआईजी परिचालन, कसले कहाँ कस्तो कमान्ड गरिरहेका छन् त? यसबारे पनि महत्त्वपूर्ण समाचार। गाडीको टक्करबाट रौतहट 4 वर्षीय बालिकाको निधनप्रति बोल्यो रासपा। आगो लगाउने होइन, देश सम्हाल्ने शक्ति चाहिएको छ, गगन कुमार थापा। विवाहको खुसी साट्न नपाउँदै भिरबाट खस्यो जन्ती बोकेको बस, सिङ्गो गाउँ नै शोकमा। जापानी ऋणमा बनेको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा चिनिया कम्पनी इच्छुक। दर्शक महानुभावहरू, आज केपी शर्मा ओली झापा जाँदैछन्, के कस्तो भइरहेको छ भन्ने विषयमा अझ महत्त्वपूर्ण समाचार। कुलमान घिसिङको आग्रह, भाषण होइन काम गर्नेलाई भोट दिनुहोस्। निर्वाचन आयोगले भन्यो अब ढुक्कैसँग निर्वाचन हुन्छ, कतैले कसैले पनि बिथोल्न सक्दैन भन्ने प्रसङ्गमा आज हामीले समाचार तयार पारेका छौँ। अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचन आयोगले भन्यो अब जसरी पनि निर्वाचन हुन्छ, कसैका बाउले पनि रोकेर रोकाउन सक्ने अवस्था छैन, अब काम फाइनल भइसकेको छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्तिपूर्ण निर्वाचनको वातावरण बनेको बताएका छन्। सुरुमा शान्ति सुरक्षाको विषयमा के कसो हुने भन्ने जिज्ञासा रहे तापनि अब त्यसो नरहेको भण्डारी बताउने गरेका छन्। यो साप्ताहिकै सुरक्षाको सन्दर्भमा पेचिलो छ भनेर निर्वाचन घोषणा भएको भोलिपल्टैदेखि हामीले छलफल सुरु गरेका हौँ, कावा प्रमुख आयुक्त भण्डारीले भनेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनले भयो। त्यस क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेका हुन्। यस कारणमा प्रारम्भिक सुरक्षाको विषयमा धेरैको चासो रहनु स्वाभाविक रहेको कावा प्रमुख आयुक्त भण्डारीले बताएका छन्। विद्रोहपछिको सरकार हो, संविधान जीवित छ। उनी भन्छन् पुरानो भइसकेको शक्ति र नयाँ आएका शक्तिहरू बीचको सन्तुलित वातावरण कायम भएन भने निर्वाचन शान्तिपूर्ण वातावरणमा हुँदैन। सुरक्षामा चुनौती पहिचान गरेर सरकारसँग पटक पटक छलफल गरिसकेको उनले जानकारी दिएका छन्। शान्ति सुरक्षाका सन्दर्भमा दलको नेता दलले छानेको उम्मेद्वारीको विषयमा आउने गरेको उनी स्मरण गरेका छन्। अझ निर्वाचन प्रक्रियामा भाग लिन मतदान गर्न खोज्ने मतदाताको सुरक्षाको विषय केन्द्रित छलफल पनि हुँदै आएका छन्। सरकार र सुरक्षा निकायहरूसँग प्रमुखहरूसँग आयोगले गर्दै आएका छलफल आधारमा अहिले मतदाताको सुरक्षा गर्न सुरक्षा निकाय सक्षम रहेको पाइएको बताइएको छ। सबै कोणबाट हेर्दा अब शान्ति सुरक्षाको धेरै टाउको दुखाउनु पर्ने आवश्यकता देखिएन। कावा प्रमुख आयुक्त भण्डारीले भने निर्वाचन ढुक्कसँग हुन्छ, शान्तिपूर्ण हुन्छ, यहाँ कसैले बिथोल्न सक्दैन। बिथोल्न खोज्ने तत्त्व सुरुमै परास्त भएपछि कुरा सकिएको बताएका छन्। यहाँ कसैले पनि धाक धम्की, यहाँ कसैको पनि त्यो टाठो स्वर, त्यो दबाउन खोज्ने आवाज त्यस्तो केही पनि हुने छैन। राम्रैसँग सबै काम गर्ने बताइएको छ। किनभने यो देशमा सुशासन चाहिएको छ, किनभने यो देशमा शान्तिको प्रत्याभूत चाहिएको छ, त्यसैले पनि सबैले गर्नुपर्नेछ। गाडीको ठक्करबाट रौतहट 4मा 4 वर्षीय बालिकाको निधनप्रति बोल्यो रासपा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रौतहटमा चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधनको ठक्करबाट 4 वर्षीय बालकको निधन भएको खबरले विध्वंस बनाएको बताएका छन्। रासपाका महामन्त्री कपिल बुल्लाकोटीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै उक्त घटनाले स्वस्थ र मर्माहित भएको बताएका छन्। साथै उक्त घटनालाई पार्टीले गम्भीर रूपमा लिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टीले यस घटनालाई अत्यन्त गम्भीरताका साथ लिएको छ। घटनाको वस्तुनिष्ठ छानबिनका लागि स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न हामी प्रतिबद्धता छौँ। कानुनी प्रक्रिया र पीडित परिवारलाई न्याय दिलाउने सन्दर्भमा हामीले र हाम्रो पार्टीले कुनै कसर बाँकी राख्ने छैन। साथै पीडित परिवारलाई हुन सक्ने राहत र सहयोगका लागि पार्टीको तर्फबाट आवश्यक पहल भइरहेको जानकारी गराउँदछौँ, विज्ञप्तिमा भनिएको छ। रासपाले चुनावी अभियानका क्रममा प्रयोग हुने सवारी साधनको परिचालनमा उच्च सतर्कता अपनाउन र सुरक्षा संवेदनशीलतालाई प्राथमिकता दिन पार्टी पंक्ति उम्मेद्वार र सवारी चालकहरूलाई कडा निर्देशन पनि जारी गरेको छ। चुनाव प्रचार प्रसारको क्रममा बिहिबार रौतहट जिल्लाको ईशनाथ नगरपालिका 4 मठैया टोलकी करिब 4 वर्षीय लसला खातुनको गाडीका ठक्करले निधन गएको थियो, अर्थात् ज्यान गएको थियो। त्यसलाई यति बेला राजनीतिक इस्यु बनाउन नहुने, तर जानी जानी नगरेको, तर त्यस्तो आइलागेको भन्नेमा पनि यति बेला कुरा आइरहेको छ। बैतडी बस दुर्घटनाप्रति सभापति थापाद्वारा दुःख व्यक्त। बैतडीको पुन्चौडी नगरपालिकामा भएको भयावह बस दुर्घटनाले सिंगो देशलाई विध्वंस बनाएको छ। बिहिबार उत्सव मनाएर फर्किएका 13 जनाको अल्पनीय र असामान्य निधन खबरले नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफूलाई मर्माहित तुल्याएको बताएका छन्। यस पीडादायी घडीमा थापाले मृतकहरूप्रति भावुकपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गरेका छन्। उनले आफ्नो र पार्टीको तर्फबाट शोकाकुल परिमार्जनमा गहिरो संवेदनशीलता व्यक्त गर्दै धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्ने कामना समेत गर्दछन्। एउटै गाउँ र परिवारका धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको यो घटनाले सो क्षेत्रमा ठूलो रिक्तता पैदा गरेको छ। थापाले दुर्घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचारमा कुनै कसर बाँकी नराख्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। किनभने यति बेला भयावह दुर्घटना भएको छ पश्चिममा, यो यस्तो नहोस् भन्ने हामीले पनि चाहिरहेका छौँ। सम्भवतः यस्तो हुनु दुर्भाग्य कुरा पनि हो। दर्शक महानुभावहरू, हामीसँग समाचार उत्तिकै महत्त्वपूर्ण छ, तपाईँहरू हाम्रै साथमा रहनुहोला अन्त्यसम्म। निर्वाचन सुरक्षाका लागि एआइजी परिचालन कसले कहाँ पाए कमान्ड भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार आएको थियो। यति बेला सबैले चासोका साथ हेरिएको विषय पनि यही हो भन्ने कुरामा पनि कमी नराख्न सबैलाई अनुरोध गरिएको छ। चुनावको लागि सुरक्षा निकाय निकै मजाले उत्तर चढाव गरेर अगाडि बढाइएको छ भन्ने विषयमा पनि सरकारले ध्यान आकर्षण गराएको छ। अब दर्शक महानुभावहरू, म्याग्दीमा दलका उम्मेद्वारहरूलाई स्वतन्त्र उम्मेद्वार महावीर पुनको चुनौती निकै देखिएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका एक निर्वाचन क्षेत्रमा रहेको हिमाली जिल्ला म्याग्दी राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली कांग्रेसका कर्णबहादुर भण्डारी, केबी नेपाल कम्युनिस्ट पार्टीका एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टीका नेकपाका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रतिनिधित्व मन्त्रीको पदमा मनोनयन दर्ताका दिन राजीनामा दिएर पुर्ख्यौली थलोमा चुनाव लड्न आएका पुनले सक्रियताले यहाँको राजनीतिमा तरंग ल्याएको छ। राष्ट्रिय राजनीतिमा सिर्जना भएको फरक परिवेश, नयाँ राजनीतिक शक्तिहरूको उदय, प्रतिस्पर्धी उम्मेद्वारहरूको अभाव तथा सम्बद्ध राजनीतिक दल तथा उम्मेद्वारहरूको रणनीतिले म्याग्दीको चुनावी परिमाण र परिणामप्रति चासो बढेको बेनीका धन्य जनकुमार श्रेष्ठले बताएका छन्। विगतका चुनावमा राष्ट्रिय स्तरमा ओझेलमा परेका म्याग्दीको चुनावलाई यसपालि रोमन म्याग्सेसे पुरस्कार जितेका महावीर पुनको उम्मेदवारीले चर्चामा ल्याएको छ। उनले भने, राजनीतिक दलहरूको सांगठनिक आधार र स्वतन्त्र उम्मेद्वारको प्रभावका कारण यसपालि म्याग्दीको चुनावलाई रोचक बनाइएको हो। नेत्र विक्रम चन्द्र विमलको नेतृत्वको नेकपा माओवादीले द्वन्द्वकाल भूमिगत राजनीति गरेका म्याग्दी बहुमुखी क्याम्पसका पूर्व स्वकीय सोभियो क्षेत्र बहादुर घिमिरे ध्रुवलाई पनि उम्मेदवारी बनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका इम्बा बहादुर सुवेदी, प्रगतिशील लोकतान्त्रिक पार्टीका देवेन्द्र कामी र श्रम संस्कृति पार्टीका विनोद राणा, राष्ट्रिय जनमोर्चाका छेम बहादुर विश्वकर्मा, मंगोल नेसनल अर्गनाइजेसनका भीम बहादुर लामा र नेसनल रिपब्लिक नेपालका तुलबहादुर गजरुवा उम्मेद्वार बनेका छन्। सार्वजनिक रूपमा स्वतन्त्र उम्मेद्वार पुनलाई सघाउने घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोकाको उम्मेदवारी कायमै छ। एमालेका श्रेष्ठ दोस्रो पटक उम्मेद्वार बनेका हुन् भने बाँकी सबै पहिलो पटक प्रतिस्पर्धामा उत्रिएका हुन्। विक्रम सम्वत 2074 यता यसपालि दलहरू बीच एक्ला एक्लै गठबन्धन नगरी प्रतिस्पर्धा हुन लागेको हो। विक्रम सम्वत 2079 प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको राजनीतिक दलहरूको गठबन्धनबाट नेपाली काङ्ग्रेसका खम बहादुर गजरुवा र खम्बिङ विजय भएका थिए। प्रदेश सभाको 1 र 2 मा गठबन्धनबाट माओवादीका हरि भण्डारी र रेशम जुम्लाही सुबिन निर्वाचित भएका थिए। विक्रम सम्वत 2074 को प्रतिनिधि सभा निर्वाचनमा एमालेका भूपेन्द्र हुँदा पनि यहाँ जित निकालेका थिए। यहाँ निकै रोचकका साथ हेरिएको छ, अब महावीर पुनले कति दबाब गर्न सक्लान्, महावीर पुनको इन्ट्रीले कस्तो होला त, के साँच्चै अब महावीर पुनले म्याग्दीमा जित्लान् चुनाव? यो निकै महत्त्वपूर्णका साथ हेरिएको छ। यदि महावीर पुनले चुनाव जिते भने साँच्चै नै मानिसहरूले के खोजेका रहेछन् भन्दा नयाँ र इमान्दारी मान्छे खोजेका रहेछन् भन्ने कुरा बुझ्नलाई कुनै आइतबार कुर्नु परेन। तर त्यसैमा पनि महावीर पुनले हारे भने यहाँ सबै दलवादी रहेछन् भन्ने कुरा बुझ्न प्रष्टै छ। एमबिबिएस विद्यार्थीको सिरिज आक्रमणबाट झापाका बुबाको हत्या, छोरीसँग पढ्थे एउटै कलेजमा। दर्शक महानुभावहरू, एमबिबिएस विद्यार्थीले सिरिज हानेर झापाका एक वृद्धको ज्यान लिएका छन्। सिराहाका 27 वर्षीय दिपेश कुमार सिंहले झापाको भद्रपुर 10 का 66 वर्षीय खेमराज ढकालको ज्यान लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। झापाका डिएसपी खगेन्द्र बहादुर खड्काका अनुसार सिरिज प्रहार गर्ने सिंह धरानमा बसेर एमबिबिएस चौथो वर्षमा पढ्ने विद्यार्थी हुन्। उनी बुधबार भद्रपुर आई होटलमा बास बसेका थिए। बिहिबार साँझ ढकाललाई घर बाहिर बोलाई घाँटीमा आधा गाडिने गरी सिरिज रोपेका थिए र त्यसमा भरिएको रासायनिक शरीरभित्र पठाएका थिए र उक्त रसायन के थियो भन्ने बारे अनुसन्धान भइरहेको खड्काले जानकारी दिएका छन्। उनका अनुसार सिरिज प्रहार गर्ने सिंह र ढकालकी छोरी एउटै कलेजका विद्यार्थी पनि हुन्। उनीहरू बीचको रिसी बिका कारण यो घटना भएको हुन सक्ने।